आज म गएको थिएँ प्युठानको भित्रीकोट प्रथम महोत्सवमा र यहाँ तपाईँ देख्नुहुन्छ मान्छेहरू यताउति गरेका छन् र यो ठन्डीमा पनि उखुको जुस कति पिएका छन् तपाईँ देख्न सक्नुहुन्छ र कति गर्मी थियो होला। अनि अहिलेसम्म नदेखेको यो घुम्नेवाला गाडी देखेँ। अनि घुम्ने गाडीहरू बच्चाहरूको लागि मात्रै थियो, बिना ड्राइभरको। अनि यहाँ भर्खरका चल्लाचल्लीहरू उभिरहेको थिए अनि यिनीहरूलाई देखेर म अगाडि बढेँ। अलि यता आउँदाखेरि बुर्ज खलिफामा चढेर डान्स भइरहेको रहेछ। अनि पल्सरलाई हेर्नको लागि चारवटा आँखा लगाएर आन्टीहरू खुसी भएर नाचिरहेका थिए। घर कता हो बहिनीको भन्ने गीतमा त मन्जु दिदीले पो सोधिरहेको थिए। भाइहरूले सोधेको भए के अर्थ रहन्थ्यो कि दिदी?
छोटो छोटो मिनिस्कर्टमा च्वाक बनेकी छे। तपाईहरूलाई कतिको थाहा छ प्युठानको बारेमा? प्युठान आजभोलि यति विकसित भइसकेको छ।
प्युठान विकसित हुन्छ हुँदैन थाहा छैन, तर तपाईँको भनाइअनुसार मिनिस्कर्ट लाउन लायो भने बाँकी पुराना कपडाहरू र त्यो कुन्नी चोलोहरू चाहिँ डम्पिङ साइटमा फाल्नुपर्छ। पल्साको अगाडि मन्जु दिदीले बच्चाहरूलाई अङ्क गिन्न सिकाउँदै थिए।
10, 9, 8, 7, 6, 5।
त्यसपछि मलाई अङ्कगणित सिक्ने मन थिएन र म डान्स हेर्न लागेँ। डान्स प्युठानकी चेलीले गरिरहेकी थिए। उनको नाम त थाहा भएन, तर उनी अति सुन्दर नाच्दी रहेछ। मान्छे पनि साह्रै राम्री रहेछ। अन्तिम भिडियो हेरिसकेपछि पल्साको म घरतिर लागेँ र तपाईँहरू पनि जाँदा जाँदै यो च्यानललाई सब्सक्राइब गरेर जानुहोला र यो डान्स पनि पुरा हेरेर जानुहोला।